नमस्कार, विशेष संवादमा हामीसँग कृषि वैज्ञानिक मदन राईजी हुनुहुन्छ। विशेष संवादमा स्वागत छ तपाईँलाई।
नमस्कार सबैलाई, सबै दर्शक श्रोतालाई सम्मान छ, नमस्कार छ।
आराम कुशल हुनुहुन्छ?
एकदम फर्स्ट क्लास। दिन पनि राम्रो छ, आज पानी परेको छैन, पानी परेको राम्रो छ, जे छ सब ठिक छ, बुझाइमा भर पर्छ।
अब यो पछिल्लो राजनीतिकसँग बसेर आबद्ध भएर विशेष कुराकानी गरौँ। अब अहिले सरकारले गणतन्त्रको विरुद्धमा अथवा यो व्यवस्थाको विरुद्धमा बोल्नेलाई झन्डै 25 वर्ष जेल सजाय हुन सक्ने भनेर कानुन ल्याउँदैछ भन्ने चर्चाले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। राजावादी शक्तिहरू अथवा राष्ट्र चाहने शक्तिहरू अहिले डर त्रासमा बसिरहेका छन्। तपाईँले कसरी निहाल्नु भएको छ? यहाँबाट चाहिँ सुरु गरौँ।
यसो छ, अब यो कस्तो छ भने विरोध र समर्थन भनेको अथवा एउटा वाद र प्रतिवाद भनेको सबै विचारसँग सम्बन्धित छ, होइन? तर सत्य चाहिँ के हो भने सबभन्दा ठुलो विचार, सबभन्दा ठुलो कर्म केसँग सम्बन्धित हुन्छ भने प्रकृतिको नियम र प्रकृतिले जन्माएको मान्छेको जुन के भन्छ उसको चाहिँ गुण, मान्छे के हो र त्यो जति पनि गतिविधि छ त्यो चाहिँ सबै मान्छेलाई ठिक छ छैन, प्रकृतिलाई ठिक छ छैन भन्ने हिसाबले हेर्नुपर्छ, त्यसलाई वैज्ञानिक भन्छ। तर यो खेती सुरु भएपछि संसारकै मान्छे चाहिँ धार्मिक के भन्छ प्राकृतिकबाट मानवीयबाट धार्मिक के भन्छ परम्परामा हुर्कनलाई बाध्य बनाइयो, बन्यौँ हामी सबै। तर अहिले बुझ्दै लाँदाखेरि विज्ञानको विकास पनि हुँदै गयो, भोगाई पनि हुँदै गयो। जे जति हिजोको कर्महरू भए होइन, जस्तो विभिन्न दासतन्त्र होइन, सामन्ततन्त्र, पुँजीवाद तन्त्र, अनि यो साम्यवादी तन्त्र, जे जे तन्त्रहरू आयो यिनीहरू चाहिँ वास्तवमा अमानवीय तन्त्र रहेछ। गणतन्त्र चाहिँ साँच्चीकै मानवतन्त्र, गण भनेको त मान्छे हो होइन, जनता हो। त्यस कारणले सबैको लागि मिल्ने हुने पो तन्त्र ठिक रहेछ भनेर संसारभरि नै गणतन्त्र भनेको राजाविहीन अथवा अधीनमा राख्ने ठुलो मान्छे विहीन बराबरी मान्छे चाहिँ को व्यवस्था, राजनीतिक व्यवस्था, सामाजिक व्यवस्था अथवा जे छ व्यवहार सबै चाहिँ त्यो समानतामा, मानवतामा आधारित, स्वतन्त्रतामा आधारित हुनपर्छ भनेर हाम्रो आविष्कार पनि गर्दै ज्ञान पनि खुल्यो, चेत पनि खुल्यो। अनि हामीले विभिन्न चरणमा विद्रोह गऱ्यौँ, मान्छे मारामार गऱ्यौँ होला, झगडा गऱ्यौँ, क्रान्ति गऱ्यौँ, त्यसले त्यसको उपज हो गणतन्त्र। त्यस कारणले जसले प्रस्ताव गर्दैछ गणतन्त्र भन्दा विकल्प त अब छँदै छैन होइन, किनभने सबै कुरा त अभ्यास भएर आयो।
गणतन्त्र बिना
यसको विरोध गर्नु भनेको भयानक अपराध हो भनेर सोचेको कुरा मलाई चाहिँ ठिक लाग्छ। तर 25 वर्ष होइन भन्छ, त्यति भन्छ, तर त्यो मलाई जहाँसम्म लाग्छ सजाय नै मेरो लागि त भयानक ठुलो अपराध जस्तो लाग्छ कि कानुन नै अपराध हो। किनभने मान्छेले अपराध भनेको गल्ती त गरिरहन्छ, गल्ती गर्ने बित्तिकै सजाय दिने भने थुन्नु, 25 वर्ष थुन्नु। एउटा मान्छे जस्तो मान्छे एउटाले अल्पज्ञान छ उसँग, अल्पज्ञानको कारणले गणतन्त्र ठिक छैन, राजतन्त्र मात्रै ठिक छ भनेर उसले करायो, भन्यो, अभिव्यक्ति दिएर चाहिँ क्रान्तिको लागि सडकमा निस्क्यो, मान्छे मार्न थाल्यो भने, मान्छे मार्यो भने त्यसलाई अपराधी भनेर मान्छे मार्नेलाई मार्नै पर्छ भन्छु म। तर बोल्यो भन्दैमा यो गणतन्त्र ठिक छैन, राजतन्त्र ठिक छ भन्यो भन्दैमा उसलाई जेलै हाल्नुपर्ने, सजाय दिनुपर्ने, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ बुद्धको देश हो। गल्ती मान्छेको एकदमै पहिलो गुण हो, गरिरहन्छ, तर सुधार पनि उसैले गर्छ, जानी जानी गल्ती गर्दैन कि त्यो त अनेक परिस्थितिले गर्दाखेरि क्षमादान नै महादान हो। भनेपछि नेपालमा कानुन यस्तो हुनुपर्छ कि जेल बनाउने होइन, गल्ती गर्नेलाई तपाईँले यो महसुस गर्नु पर्यो, काम गर्नु पर्यो, यसको सजाय भन्दा पनि महसुस गर्ने अवस्था चाहिँ तपाईँले अब यो गर्ने, ज्यान मार्नुभयो अब तपाईँ मर्नुहुन्छ,
ज्यान मार्नेलाई मारिदिइहाल्ने,
मृत्युदण्ड दिनै पर्छ नि।
किनभने ऊ त्यो मान्छे मार्ने मान्छे पनि मरि नै हाल्छ नि, किन बाँच्नु दिने उसलाई? टाइममै मारिदिए त भइगयो नि। अनि के हुन्छ भने मार्ने चाहिँ मान्छेले होस गर्छ, मै पनि मर्ने भयो भने त किन मार्ने, जस्तो सुकै कारणले मारोस् न, मारेपछि ऊ मर्नुपर्छ। त्यस कारण
तपाईँलाई म यो मारेपछि
मार्नुपर्छ।
मारिहाल्नुपर्छ भन्ने जुन शब्द प्रयोग गर्नुभयो, अहिले सामाजिक सञ्जालमा यता कता निर्मला पन्त हत्याकाण्ड चर्चामा आएको छ, त्यहाँमाथि पनि केही पत्रकार पक्राउ पर्नु भएको छ, अझै गृह मन्त्रालयबाट सूक्ष्म रूपमा अनुसन्धान जारी भएको छ भन्ने सुनिएको छ। भनेपछि यो विषयलाई चाहिँ के भन्नुहुन्छ त तपाईँले? अब बलात्कार गरेपछि ज्यान मार्ने जस्तो कुरा।
अनि मैले भने नि, हो, बलात्कार भन्ने विषय अर्कै हो। मैले यौन शिक्षा दिँदा भनेको छु, त्यो कुरा चाहिँ वैज्ञानिक छ, त्यो अर्कै कुरा। तर बलात्कारपछि हत्या, हत्या पनि कस्तो छ भने अब त्यो जस्तो सुकै खालको हत्या होस्, हत्या नै हो। हत्या गर्ने मान्छे पनि कुनै दिन हत्या गरिन्छ, उसलाई कीटाणुले हत्या गरिहाल्छ नि, समयले हत्या गर्छ, मारिसक्यो ऊ पनि मरि नै हाल्छ भनेदेखि तुरुन्त खोजेर मारिदिनु पर्छ क्या। तर मार्ने चाहिँ यसले मारेको भन्ने बुझ्नु पर्यो। त्यस कारणले मर्ने मान्छेलाई चाहिँ मार्नुपर्छ भन्ने मान्छे हो, मर्ने मान्छेलाई मार्नै पर्छ।
प्रमाणित चाहिँ हुनु पर्यो।
किनभने
त्यसरी त मान्छेको जीवन जसरी नै मरणमा त स्थितिमा पुग्छ पुग्छ भनेपछि पहिले सबैलाई मार्दै जाने प्रक्रिया त गलतै हो नि, होइन र फेरि?
हो होइन, नमार्नेलाई किन मार्नु? मार्ने मान्छे हुँदैन संसारमा। मान्छेले जानी जानी मान्छे मार्दै गल्ती त गर्दैन, मान्छे कहाँ मार्छ र? तर त्यो अज्ञानता, लोभ, मोह, बुद्धले भनेको छ नि, विभिन्न कारणले मान्छेले अपराध गर्छ। अपराध गर्दैमा चाहिँ जेल हाल्नुपर्ने, नेल हाल्नुपर्ने, ठोक्नुपर्ने होइन, अपराध किसिम किसिमको हुन्छ। तर ज्यान मार्ने अपराध चाहिँ त्यो ज्यानै मार्नुपर्ने मेरो व्यक्तिगत विचार हो, त्यो चाहिँ मार्नुपर्छ। जस्तो मैले ज्यान मारेँ भने मलाई मेरो ज्यान मार्नुपर्छ, किन म त धेर बाँच्दिनँ, चाहे त्यो म 20 वर्षको हुँदा होस् या 80 वर्षको हुन लागेँ, केही फरक पर्दैन। तर त्यो चाहिँ हो। तर जसले गल्ती गरेर अपराध जस्तो गरेका छन् तिनीहरूलाई जस्तो बलात्कारको कुराहरू त अहिले सबभन्दा धेरै आशय गरिने र बलात्कार भनेर केसमा 95% मान्छेहरू चाहिँ निर्दोष छन्। त्यहाँ त्यो ज्ञानको कानुन हो, कानुनको बलात्कारी भनेर जुन गरिया छ नि, त्यो चाहिँ कानुनको भयानक छिद्रताको कारणले आशय करणी र बलात्कार, यसबारेमा त म हजारौँ घन्टा बहस गर्नु तयार छु।
ए बलात्कार गरेका निर्दोष छन्।
यो गलत छ। नेपालको पुरै कानुन नै धार्मिक छ होइन, र अवैज्ञानिक छ। र हिजोको राजकीय अब शासक राजाहरूको जुन भनौँ न सामन्तहरूले चलाएको शासन, त्यो चाहिँ कानुन छ। त्यस कारणले त्यसमा पनि हो। तर त्यो कुरा बेग्लै बहस हुँदै जाला। तर पनि यो कानुन जुन छ गणतन्त्रको विरुद्धको कुरा आयो, त्यसमा चाहिँ बोल्न दिनु, जेलको कुरा गर्नु हुँदैन क्या, तर बोल्नु पाइँदैन अथवा गणतन्त्रको विरुद्धमा जान पाइँदैन भन्नु चाहिँ पर्छ। राजतन्त्र भनेको आफ्नो विचार हो, कसैले बोल्छ, तर राजतन्त्र ल्याउनु भनेको त पुरानो बासी भात, सडेको बासी भात खानु जस्तो त हो, कसले खान्छ?
ढुङ्गे युगमा प्रवेश गर्नु जस्तो हो भनौँ।
कुरै छैन नि। अहिले भने अब यो धर्मले ग्रसित संसार हो नि त। तर चीनले देखाइदियो कि धर्मै नगरी पनि विज्ञान र प्रविधिलाई समय दियो भने, धर्म कर्मको समय विज्ञान र प्रविधिलाई दियो भने त एकदमै विकास त पराकाष्ठै हुँदो रहेछ होइन भनेर हाम्रै अगाडि देखाइसकेको छ। हामीले त्यसमा बहस किन नगर्ने होइन र? गणतन्त्रको कुरा गर्नुभन्दा पनि मानवतन्त्रको कुरा गर्ने, प्रकृतितन्त्रको कुरा गरेर त्यो त विज्ञानतन्त्र हो। अनि त्यसलाई आधार मानेर हामीले नयाँ नयाँ प्रविधिको विकास र विस्तार भनौँ न कतैबाट ल्याएर अनि आफ्नो जीवनलाई शान्तिपूर्ण समृद्ध बनाउनु हुँदैन र सहकार्ययुक्त बनाउनु सकिहाल्छ नि। हामी त धेरै नै बुद्धिमानी र शक्तिशाली प्राणी हो नि। कुरो चाहिँ त्यो हो,
होइन, तपाईँले जसरी अब व्यवस्थाको विरोध गर्न पाउँदैन अथवा गणतन्त्रको विरोध गर्न नपाउने बनाउन चाहिँ मिल्छ, तर जेलै हाल्ने भन्ने चाहिँ हुँदैन भनिरहँदाखेरि अब कतिपय राज संस्था चाहने अथवा यो देशलाई हिन्दू राष्ट्र बनाउन चाहने व्यक्तित्वहरू पनि छन् क्या।
हुँदैन, गलत हो, गलत
अहिले के भन्दैछन् भने यदि त्यो हो भने पहिलो हत्कडी मलाई लगाऊ भन्दै सामाजिक सञ्जालमा बोल्नेहरू छन्।
होइन, कुरै छैन नि। त्यो त जस्तो कसलाई के मन परेको छ, यो संसार त अहिले तन्त्रहरूले चलेर यहाँसम्म आएको हो नि त, गणतन्त्र आएको हो। अब दासतन्त्र, सामन्ततन्त्र, पुँजीवाद तन्त्र, सबै तन्त्रले चलेर आएको। अब त्यो हिजोको तन्त्रमा अलिकति मस्ती मार्नेहरू होइन, अब त्यसमा चाहिँ के भन्छ, त्यसमा मस्ती मार्ने भन्दा पनि त्यो मन पराउनेहरू मान्छे त खाले खाले हुन्छ। त्यसै कारणले त लोकतन्त्रमा सबैलाई बोल्ने अधिकार, आफ्नो इच्छा जाहेर गर्ने अधिकार हुन्छ। तर बहुमतले के भन्छ त्यो चाहिँ मान्नुपर्ने कारण चाहिँ अहिले गणतन्त्र आयो, त्यो गणतन्त्र आएको त सानो ठुलो त होइन, अब 18,000 को बलिदानी, 3 करोड मान्छेको दुःख, यहाँ म बाँचेको मान्छेले पनि तपाईँहरूले पनि कति दुःख झेल्नु भएको छ त। एकापट्टिबाट सेनाको गोली, एकातिर माओवादीको गोलीको बिचमा हामी त छल्दै बसेर बाँचेको त हो होइन। 18,000 त गइहाल्यो भनेपछि त्यो त्यसलाई मात्रै मान्ने होइन कि किन त्यति धेरै मान्छेले चाहिँ लागि परेर चाहिँ यो हुनपर्छ भनेर भन्यो र आयो पनि। त्यत्रो संसदमा सबै गएर चाहिँ छाप लगायो नि त, संविधानको गणतन्त्रको संविधान हुनपर्छ भनेर। किन गर्यो भन्दाखेरि त्यसको महत्त्व भएर नै हो। तर त्यसको विरुद्धमा अहिले पनि हरेकको पक्ष र विपक्ष, हरेकको वाद र प्रतिवाद त्यो त भइरहन्छ। त्यसमा मान्छेले प्रश्न उठाउनु, उसको कति ज्ञान छ, कति क्षमता छ, त्यसमा प्रश्न गर्नु, म गणतन्त्र विरोधी हो भन्नु पाउनु, बोल्नु पाउनु चाहिँ त्यो चाहिँ उसको लोकतान्त्रिक अधिकार हो, त्यस कारणले दिनुपर्छ। तर राजतन्त्रै ल्याउँछ भने फेरि म जस्तो मान्छेहरूले त फेरि हात उठाएर म मान्छे मार्न थाल्छु, किनभने कि म बाँच्दिनँ कि त्यो लोकतन्त्र खत्तम गर्ने, गणतन्त्र खत्तम गर्नेलाई मार्छु भनेपछि त दुई पक्ष भन्दा पनि एक पक्ष त जित्नु पर्यो नि त। जित्नुको लागि पनि म फेरि बन्दुक उठाउँछु। गणतन्त्रको लागि बन्दुक उठाउने मान्छे म 80 वर्ष पुग्न लागेको मान्छे पहिलो हो, कुरै छैन। तर यो जुन कानुनले डर देखाउने भन्दा पनि शिक्षा दिनुपर्छ। विज्ञान धर्मको शिक्षा होइन, विज्ञानको शिक्षा दिने बित्तिकै राजाको कुरा सकिन्छ, हिजोको परम्परा भनौँ न, संस्कृति परम्परा सकिन्छ। त्यो बासी भात, सडेको बासी भात हो। संस्कृति र परम्परा हिजोको कुरा हो कि आजको त प्रविधि हो। सबै प्रविधिको अघिल्लो रूपलाई संस्कृति भन्छ कि।
ठ्याक्कै ठ्याक्कै तपाईँले भने जस्तै अहिले नेपाली समाज दुई धारमा विभाजित बनेको छ।
दुई धार हो, थुप्रै धार
होइन, ठ्याक्क देख्दाखेरि चाहिँ अहिले गणतन्त्र र राजतन्त्रको बिचको लडाइँ भएको छ। एकातर्फ राजावादी भनौँ अथवा राष्ट्रवादी भनौँ शक्तिहरू एकातर्फ उभिरहेका छन् भने अहिले गणतन्त्र बचाउने शक्तिहरू एकतिर उभिएका छन्। त्यहाँमाथि अहिले पनि बालेन सरकार अथवा रवि लामिछाने बालेनजीहरू यही गणतन्त्र यही व्यवस्था मान्नुपर्छ भन्दै अगाडि बढ्नु भएको छ। त्यहाँमाथि पनि प्रचण्डजीहरू त अब गुट गुट नै बनाएर अगाडि बढ्नु भएको छ। यो व्यवस्थामाथि प्रहार भयो भने ठुलो चुकाउनुपर्छ भन्दै हुनुहुन्छ। भनेपछि अब यो दुई धारलाई अन्त्य गर्नलाई चाहिँ के गर्ने त त्यसो भए?
होइन, दुई धारको अन्त्य हुँदैन, त्यो तिन धार पनि छ नि। फेरि काङ्ग्रेस चाहिँ मिश्रित भन्छ नि त।
काङ्ग्रेस त अहिले उही चिन जस्तो आफूलाई फाइदा हुँदाखेरि चर्किहाल्ने, फाइदा नहुँदा सुनसान बस्ने परिस्थिति छ क्या।
होइन, त्यो पनि एउटा धार हो नि त। काङ्ग्रेसको धार त मूल धार हो झन्, होइन? यता यता हो कि यता हो कि, किनभने ज्ञानको अभाव छ। त्यस कारणले यो अहिलेलाई देख्दाखेरि तिन धार भइरहन्छ, हुनुपर्छ। तर मलाई जहाँसम्म लाग्छ सरकार पक्ष चाहिँ गणतन्त्रको धारमा भएको त्यो चाहिँ धेरै राम्रो सङ्केत हो। अब मलाई जहाँसम्म लाग्छ त्यो इस्यु भन्छ नि, इस्यु अथवा प्रश्न चाहिँ उठाइरहनुपर्छ कि मान्छेको दिमागलाई अलिकति बेला बेलामा चलायमान बनाउनुको लागि, डाइनामिक बनाउनुको लागि चाहिँ ल यसको यति महत्त्वपूर्ण कुरालाई जसले विरोध गर्छ उसलाई 25 वर्ष कैद भनेर त्यो चर्चा चलाएको त्यो कुनै हालतले न संविधानमा फेरिन्छ, न लेख्न मिल्छ, न लेखिन्छ, हुँदैन त्यो। तर पनि होइन, मलाई जहाँसम्म लाग्छ कसले मान्छ होला जस्तो लाग्छ।
ए यो परिवर्तन हुँदैन, यो हुँदैन, यो कानुन हुँदैन त्यसो भए।
त्यो त मूर्खले मात्रै मान्ला।
ठ्याक्कै मैले त्यसो भए यसैमा जोडिहालेँ।
अनि यति बेला चाहिँ प्रचण्ड उफ्रिएर कतै कम्युनिस्टको साख चाहिँ रहन्छ कि भनेर यति बेला त्यो बाटो खोज्दैछन् के, बाटो खोजेर आफ्नो कुतर्कहरूमा भन्छ, कुतर्कहरू पेस गर्ने के। तर्क वास्तवमा केही तर्कै छैन। गणतन्त्रको विरुद्धमा कुरा गर्नु कुतर्क हो। राष्ट्र त ल्याउनु भने त कुतर्किक अपराध हो, होइन? गणतन्त्रको विरोध गर्नु भनेको अपराध भन्दा पनि ठुलो आफ्नैपट्टि खुट्टा पनि काट्नु, टाउको पनि गिडेर पठाइदिनु हो। किन गणतन्त्र आफ्नो लागि हो नि। गणतन्त्र
होइन, तपाईँ त आफै भन्नुभयो नि गणतन्त्रको विरुद्धमा अथवा राज संस्था स्थापना गर्ने कुरा गर्छन् र भोलिका दिनमा त्यो भयो भने पहिलोचोटि 80 वर्षको उमेरमा बन्दुक उठाउने मान्छे आफै हुन्छु भन्नुभयो।
म यो बन्दुक उठाउने म हो, म हो, म हो, म हो।
भनेपछि ठ्याक्क अब यसमा तपाईँले यो अभिव्यक्ति दिइरहँदाखेरि आम नेपाली जनताले के सोच्न सक्छन् भने अब गणतन्त्रको विरोध गर्दाखेरि अथवा त्यो जेल हुँदैन अथवा यो चाहिँ अलिकति अफवाहपूर्ण न्युज हो भन्ने जस्तो लागिरहँदाखेरि त अब एकातर्फ नारायणहिटी सरसफाइ, बालेन शाह राजाको निकट भनेर मान्छन् नेपाली जनताले, त्यो भनिरहँदाखेरि 23 गते अब बालेन शाहको 100 दिन पुग्ने परिस्थिति छ यो सरकारको, त्यहाँमाथि पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन छ, यो सबैलाई समेटेर कतै नारायणहिटी छिराइ पो हाल्ने हुन् कि भन्ने पनि आशंका गरेका छन्।
होइन, मैले भने नि कुतर्क गर्नु जे पनि सकिन्छ र मान्छेलाई इन्फिनिट भन्छ नि, अङ्ग्रेजीमा इन्फिनिट भन्छ, नेपालीमा असङ्ख्य असीमित कुतर्कहरू हुन्छ के।
भोलिका दिनमा त्यो परिस्थिति बन्यो भने के गर्ने त?
तर्क एउटा मात्रै हुन्छ र प्रमाण हुन्छ एउटा मात्रै, तर्क थुप्रै हुन्छ, प्रमाण एउटा हुन्छ। तर कुतर्क चाहिँ असीमित हुँदाखेरि राजै हुन्छ, राजै आउँछ, राजै जस्तो छ, कालो चस्मा लाउँछ, महेन्द्र जस्तो छ, त्यो मान्छे यस्तो हुन्छ, भारततिर जान्छ, उता भारतीय जस्तो छ, दाढी जुङ्गा पाल्छ, त्यो चाहिँ गजेडी हुन्छ, त्यो के के हुन्छ, सेतो लुगा लगायो त्यो मान्छे सायद त्यो के भयो होला, मुर्दा जस्तो छ, के के तपाईँको दिमागमा के के उम्लिन्छ नि त्यो सबै निस्किन्छ। कोहीले सामाजिक सञ्जालमा, कोहीले बोलेर, कोहीले लेख, के के हो के के निस्किन्छ। त्यतापट्टि लाग्न थाल्यो भने त फेरि आफू पनि उम्लेर बाफिएर माथि कहाँ पुगिन्छ पुगिन्छ। त्यस कारणले त्यो कुरा हुँदै गर्छ, हुनै दिनु।
तपाईँको तर्कले चाहिँ के भन्छ त त्यसो भए?
होइन, मेरो तर्कले अहिले जे गर्दैछ बालेनले ठिक गर्दैछ। गणतन्त्रको विरुद्धमा नजाऊ है भनेर त्यो एक प्रकारले सावधानी गराएको। जहाँसम्म लाग्छ कानुन त ल्याउनु हुँदैन भन्छु म, आउनु पनि सक्दैन। तर बालेनको प्रतिबद्धता, मलाई तपाईँले राजावादी भन्ने, रासोपालाई तपाईँ राजावादी धार्मिक भन्ने, घन्टी चाहिँ चुनाव चिन्ह हुँदैमा धार्मिक हुँदैन। हामी चाहिँ सबै यसरी चाहिँ सबैले भोट दियो भन्दैमा हामी राजावादी हुँदैनौँ। हामी गणतन्त्रवादी हौँ, मानवतावादी हौँ।
घन्टी बजाउँदैमा धार्मिक हुँदैन, तर 100वटा 108वटा बटुक लगाएर पूजा गरेर शपथ ग्रहण पछाडि प्रवेश गर्दा त्यो चाहिँ हुन्छ।
होइन, लामा पनि लग्यो नि, लामा पनि लग्यो नि, पहिलोचोटि लामा लगेको, पहिला बटुक मात्रै गर्थ्यो। त्यस कारणले उसले चाहिँ के छ भने धर्ममा आस्था राख्नेहरूको विरोध पनि छैन हाम्रो। हामी चाहिँ वैज्ञानिक समाजतिर जाँदैछौँ, प्रविधि प्रयोग गर्छौँ। अब तर अहिले तत्कालको अवस्थामा आस्थामा बाँच्ने मान्छेहरू होइन, आफ्नो आफ्नो आस्थामा बाँच्ने मान्छेहरूलाई पनि हाम्रो सम्मान छ भनेर घन्टी र के अरे दुइटै पक्ष चाहिँ लग्यो। मुख्य पक्ष त तिनै हुन् होइन। अब त्यहाँ क्रस लगेनन् अथवा अल्लाह अकबर चाहिँ कता लगेनन्, त्यो चाहिँ अलिकति सानै सङ्ख्या भएर होला। तर मलाई जहाँसम्म लाग्छ त्यो एउटा कुटनीति भन्छ नि, अथवा एक प्रकारले बिस्तारै जाने हो, तर एकदम परिस्थिति चाहिँ बदल्ने गरेर जाने भन्ने कुरा त्यो चाहिँ दिगो यात्रा हो।
तपाईँले ठ्याक्क वैज्ञानिक युगमा प्रवेश गर्नुपर्छ भन्नुहुन्छ, यता बालेन शाहप्रति झुकाव हुनुहुन्छ। अब वैज्ञानिक रूपमा अथवा कृषिमा लाग्नुपर्छ अथवा श्रम नै गर्नुपर्छ भनेर एकातर्फ हर्क राईजी आफ्नो चमत्कार गर्दै हुनुहुन्छ, चमत्कार देखाउँदै हुनुहुन्छ। कता अब तपाईँ पनि राई, हर्कजी पनि राई, उता कोलाबोरेसन गर्ने यता झुकाव हुने हो कि के हो खास?
होइन होइन, म मान्छे हो, म बालेनको समर्थक पनि होइन, हर्कको कुनै पनि म जात राई नै होइन। मलाई त राई बनाएको मात्रै हो, म नेपाली नै त होइन, मलाई नेपाली बनाएको मात्रै, म त मान्छे मात्रै हुँ। आँखा अलिक चिम्सो छ, यो पूर्वपट्टि हाम्रो पुर्खाहरू आएर घामको नजिक भएकोले चिमसिम भयो, सेतो छाला छ, त्यो चाहिँ अलिकति उत्तरी ध्रुवमा घाम कम भएर म सेतो भएको हो। तर त्यसमा म चाहिँ मेरो भाषा, म नेपालमा जन्मे हुर्किएको हुनाले यहाँ भाषा त्यही बोलियो। भाषाको हिसाबले, भाषिक हिसाबले म नेपाली हो, नेपाली भाषा बोल्ने, तर म वास्तवमा मान्छे मात्रै हो कि।
त्यो मान्छेको भ्रम छ यसले भन्छ। अब मैले बालेनले गरेको काम, म पहिला बालेनलाई बालक भन्थेँ र यो मान्छे धार्मिक छ र यो मान्छेले खत्तम बनाउँछ भनेर मै भन्ने मान्छे हो। तर अहिले आएर उसको काम छ, काम देखेर अनि यो घन्टीलाई म यो धार्मिकहरू यिनीहरू घन्टीहरू धार्मिक हो भनेर भन्ने मान्छे मै हो। राम्रो गर्ला गर भनेर भाषण गर्ने पनि मै हो, होइन? त्यस कारणले गर्दाखेरि समय समयमा उसको कर्ममा आधारित मेरो आफ्नो विचार बेखा तपाईँ जस्तो मान्छेले सोद्धा भन्ने हो। अब हर्कको कुरा मैले भनिरहेको छु, उनको श्रम भन्ने कर्म, उनीसँग भएको पराकाष्ठ इमान्दारिता होइन, भयानक राम्रो छ नि। पराकाष्ठ इमान्दारिता, मेहनत, अति धेरै निडरता होइन सबै कुरामा, र अति धेरै ऊ पनि के भन्छ मनोबल, जतिसुकै कष्ट भए पनि कष्ट सहन सक्ने त्यस्तो मान्छे नेपालमा मैले भनिहालेँ नि, कुलमान, बालेन, महावीर, हर्कहरू जस्तो मान्छे त यो समयले जन्माएको हो। जन्मेको छ र यिनीहरूलाई हुर्काइ बढाइ गर्ने भनेर म जस्तो पाको मान्छेले पनि हो नि त, गर राम्रो भनेर। अब एउटै मान्छेले एउटैको संसार त होइन, कहिले मिलेर गरिन्छ, कहिले एक्ला एक्लै गरिन्छ। अहिले अब बालेन र रवि मिलेको छन्, अब त्यसमा स्वर्णिम भयङ्कर राम्रो ज्ञानी मान्छे छ। यो तिनजनाको टिमले अरू भाइ बहिनीहरूलाई राम्रो गाइड गर्छ र देशलाई पनि हुनुपर्ने काम यतिभन्दा सकिँदैन कि। म जहिले भन्छु इन्द्रको बाउ चन्द्र आए पनि अहिले यो 100 दिन पर्सि पुग्दैछ,
यतिको कोलाबोरेसन हुन सक्दैन त्यसो भए।
सम्भवै छैन।
तर तपाईँले यसरी तारिफ गरिरहँदाखेरि आलोचना गर्नेहरूले के भन्छन् भने अब बिरामीबाट भ्याट उठाउँदैछ सरकारले, शिक्षाबाट भ्याट उठाउँदैछ, सरकारी विद्यालयहरूबाट अझै पनि त्यहाँ अनियमितता हुँदैछ, अब यो सरकारलाई पनि तारिफ गर्ने कस्तो वैज्ञानिक भनेर तपाईँलाई भन्ला नि फेरि।
यो जस्तो होइन, मलाई त सुन्नुहोस् न, यो धार्मिक समाज हो, म जहिले पनि भन्छु यो धार्मिक समाजले मलाई पापी भन्नु स्वाभाविक हो र मलाई पापी भन्यो भने मलाई मनपर्छ, किनभने म धार्मिक होइन नि, म धर्मै गर्दिनँ, पाप गर्छु, उनीहरूको लागि त म पापी हो।
पापी भनेको मनपर्छ।
अनि यो धार्मिक समाज भनेको सज्जन ठान्छ आफूलाई, मलाई पागल भन्छ, म त पागलै हो नि, किनभने म उनीहरू जस्तो सज्जन छँदै त छैन, उनीहरू जस्तो धार्मिक छैन, पापी हुँ, उनीहरू जस्तो सज्जन छैन, म पागल त हुँ नि। सज्जनको उल्टो पागल हो। मेरो इन्डिकेटर नै यति राम्रो छ कि मलाई नेपाली समाज जो धार्मिकले कुतर्क गरेर गाली गर्छ नि, अब गाली पनि असीमित खालको हुन्छ नि, उसको मनमा कति उम्लेको छ, उँभो जाँदा त झन् साह्रो फैलिँदै जान्छ नि, उम्लेपछि त इनर्जी उम्लेको हो। अब उनीहरूको त्यति नै उम्लिरहन्छ भने मलाई त केही फरक पर्दैन, किनभने मलाई त भने अराष्ट्रिय, अपराधी, अनैतिक, दुराचारी, बलात्कारी, के के हो, के के पागल, पापी सबै त हो। किनभने त्यो धार्मिक समाजमा भएकै त्यति हो कि कुतर्क गरेर आफूलाई शान्त गर्ने, शान्ति पनि चाहियो नि त,
ठ्याक्कै त्यो 62-63को जनयुद्धमा जुन खालको गतिविधि भयो, कम्युनिस्टहरूले जुन खालको क्रिया गरे, त्यसैलाई सन्ध्या दिएर कम्युनिस्टहरू भनेको त पापी हुन् भन्ने सन्ध्या पनि दिन्छन्। तपाईँ पनि त्यो धारको हो?
हो त होइन? म कम्युनिस्ट विरोधी हो, तर कम्युनिस्टले गणतन्त्र ल्याएकोमा म चाहिँ सबैभन्दा बढी खुसी मान्छे। दुई पटक मैले कम्युनिस्टलाई भोट पनि दिन लगाएँ, पैसा धेरै लाखौँ पैसा खर्च गरेँ। राजा खेद्नै पर्छ, नत्र भने गाह्रो हुन्छ नेपालको विकास भनेर। किन नेपालमा त केही पनि पैसा छैन, राजा राखेर के काम? अलिकति पैसा भयो, जस्तो तेलको राष्ट्र साउदी अरेबियामा ढ्वाङ्गै तेल खन्यो, खरबौँ निकालेर पैसा ल भनेर, है तँलाई 50 मलाई 50 भनेपछि त सबै खुस नि, किन कसले बोलिराख्ने? अब म ब्रुनाईमा पनि ढ्वाङ्गै खन्यो, स्वाट्टै निकालिदिएपछि अन्त कहाँ सकिन्छ, पाल्नै सक्दैनन् राजालाई। किनभने राजा
अब नेपालमा पनि युरेनियम निकाल्ने झ्यापझ्याप गरे भइहाल्यो नि फेरि।
त्यो होइन, मैले कल्पना गर्दै थिएँ कि यदि यहाँ खरबौँ खरब अमेरिकाको 15,000 गुणा बढी युरेनियम निस्क्यो, पेट्रोलियम निस्क्यो होइन, र अरू अरू जम्मै यति राम्रो कुराहरू निस्क्यो भने त राजाकै राजाको राजा सेना जो पनि ए गडगड चलेर आउनु सक्छ। त्यो भयो भने त्यो बेग्लै कुरा हो कि। त्यस बेला त सबै खुस नि, अब खानु लाउनु पाइरहेछ, हवाईजहाज चढाएको छ, रकेट साइन्स चढाएको छ, जम्मै मस्ती मारेको छ, कामै गर्नु परेन त्यो त। तर
तर नेपाली जनता जुन व्यवस्थामा नि दुखी हुने किन?
छैन, कहाँ हुन्छ सबै, म छैन दुखी। यो व्यवस्था म होइन अहिले दुखी भएको, अहिले सबै मान्छे चाहिँ दुखी र अपराधी को हुन्छ भन्दा धार्मिक नै हुन्छ कि।
तर तपाईँ एकजना दुखी नभएर भएन नि त।
किनभने विज्ञान सम्मत उसलाई विज्ञानको ज्ञान नभएपछि ऊ अज्ञान हुन्छ, अज्ञान कुज्ञान हुन्छ, कुज्ञान भएपछि उसले दुखी हुन्छ र दोषी हुन्छ, दोष दिन्छ, अरूलाई दोषी देख्छ, आफू दुखी हुन्छ। अरूलाई दोष दिने मान्छे नै अति धेरै कुज्ञानी हो।
हजुर।
किनभने दोष किन दिनु, आफ्नो काम गरे भइगयो नि, होइन? सरकारलाई चाहिँ सुझाव दिन सकिन्छ, दोष दिन मिल्दैन के। तपाईँले केही कुरा गल्ती गर्नुभयो, त यस्तो दोषी उस्तो दोषी भनेर दोष दिने, यो गल्ती भएको छ यसरी सच्याउँ भन्नु पो शान्तिको बाटो हो, होइन र? त्यस कारणले कुज्ञानले गर्छ त फटा त, त्यो त अपराध हो नि त। त्यस कारणले धार्मिक मान्छेहरू अपराधी र दोष दिने खालको हुन्छ। त्यो चाहिँ कुनै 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 हालतले कुनै कुनै मान्छेको भलो गर्दै गर्दैन, अर्कालाई दोष दिने र आफू चाहिँ के भन्छ जहिले पनि दुखी हुने, दुखी हुने कारणै छैन। यति वैज्ञानिक हिसाबले यो घाम पानी आकाश धरती हावा वनस्पति प्राणीहरूको बारेमा अहिले यहाँ भएको जति पनि वातावरण बुझ्यो भने त सबै सित्तै छ, यति धेरै छ, सबैलाई केही कामै गर्नु पर्दैन। अहिले प्रविधि आइसकेको छ, थोरै यसको ज्ञान लिएर विशेष गरेर वैज्ञानिक ज्ञान चाहिँ अब त्यही एटमिक तहदेखि तल सानो के भन्छ स्ट्रिङ थ्योरीसम्म अनि माथि ब्ल्याक होलसम्मको ज्ञान सबै नभए पनि यही वरिपरिको मात्रै थोरै ज्ञान भएर धर्म होइन विज्ञान रहेछ भन्ने बुझ्ने बित्तिकै त्यो दुःख खतम, दोष पनि खतम। त्यसपछि त मान्छे नराम्रो कसले हुन्छ? नेपाल त स्वर्ग हो के, तर केवल राजा र धर्मले मात्रै अड्काएर तर जाँदैछ, अड्काएर बसेर तपाईँको हेर्नु न अब गाईको कुरा, मैले गाई खान पाउनुपर्छ भन्दाखेरि मलाई जेल हाले, होइन? गाई जस्तो कुरा कुनै दिन तपाईँसँग कुरा गरौँला गाई के हो भनेर, अथवा म त पडकास्टै बनाउँदैछु। यति महत्त्वपूर्ण गाई हाम्रो लागि चाहिँ संसारकै अर्थतन्त्रलाई, किनभने अर्थतन्त्र भनेको जम्मैको जग नै कृषि हो, कृषिको जगमा पनि महाजग चाहिँ गाई हो के। तर धार्मिक कारणले गाई खान पाउँदैन र वार्षिक रूपमा 5 देखि 7 लाख गाई के अरे हाम्रो छिमेकीतिर जाँदाखेरि के हुन्छ, किसानले जिरो पैसा पाउँछ अनि त्यो देशहरूमा 50 अरबसम्म पैसा कमाउँछ र सरकारले यहीँ बेचेर कर 1000 मात्रै उठाएको भएदेखि 5-10 अरब चाहिँ यहीँ नै सरकारी कर पनि उठ्थ्यो के। अनि भ्रष्टाचार हुँदैन थियो। यति धेरै भ्रष्टाचार हुन्छ, घुसै घुस घुसै घुस, किसानले घुस दिएर त्यो खरिदेलाई दिनुपर्छ पैसा दिएर, त्यसले अनि पुलिसलाई घुस, उसलाई घुस, उसलाई घुस, उसलाई घुस दिँदा दिँदा अनि किसान पनि खत्तम, गाई पनि खत्तम। 75 लाख गाईबाट अब 20 लाख झर्दैछ, 20 वर्षपछि जिरो गाई। अनि जिरो गाई भएपछि भैँसी पालनबाट खेती हुँदैन, मतलब फाइदा छैन, कि चाहिँ अनुदान दिनु पर्यो, अनुदान दिने पैसा छैन, होइन? अब गाई पालन गर्यो भने मासु खानु पायो।
गाई पालन बढाउन के गर्नु पर्यो त त्यसो भए ठ्याक्क भनिदिनुहोस्।
कानुनमा पुज्नेलाई पुज्न पाउनुपर्छ, तर पाल्नेलाई काटेर खानेलाई खान दिनुपर्छ, बस।
ए भनेपछि गाई खान पाउनुपर्छ भन्नुभयो।
काट्नेलाई
तपाईँले नेपाल जस्तो देशमा 83% हिन्दू भएको देशमा तपाईँले गाई खानुपर्छ भनिदिनुहुन्छ, तपाईँ धर्मयुद्ध बनाउँदै हो?
छैन, छैन, गलत हो तपाईँको त्यो तथ्याङ्क नै गलत छ। 83% भनेर त त्यो उनीहरूले हिन्दूहरूले बनाएको होला, म हिन्दू भन्दिनँ, म कुनै पनि धर्मले बनाएको तथ्याङ्कलाई नमान्नुहोस्। नेपालमा 50% पनि वास्तवमा त्यो धर्म अबको नयाँ पुस्ता है, बाउ होला त्यो धर्म मान्ने, बाजे होला, नातिहरू छैन के, नातिहरूले बुझिसकेको कुरा, नाति नातिनीले बुझेको कुरा। तर मैले खालि के भन्नु, त्यो कसैलाई दोष छैन, त्यस्तै थियो, समय भयो। तर अब पनि हामीले, मैले भने नि 200वटा देशभन्दा बढी छ संसारमा, त्यो 200 देशमा नेपाल मात्रै एउटा देश हो जहाँ गाई खान पाइँदैन। भारत त्यति ठुलो, संसारमा सबभन्दा धेरै गाई हुने भारत हो, 30 करोड गाई छ 2 अरब मध्येमा। 30 करोड गाई भएको ठाउँमा अब त्यहाँ पनि 8वटा के अरे प्रदेशमा खान पाइन्छ। त्यसले गर्दा काट्नु त सहिलो छ, पाल्नेहरूलाई त्यतै पठाइदियो, खान पाउने ठाउँमा पठाइदियो, सकियो। तर हाम्रोमा चाहिँ पनि अब पाल्नु त पाल्यो, फेरि त्यतै पठाएर अहिले हाम्रो नोक्सानी भयो के। अब यहाँ फेरि गाई मरेर सिनो कोही गिद्ध छैन, किनभने सिनो खानै पाउँदैन। हाम्रो पालामा बरु अहिले सिनो खानु पाउँदैन, कहाँ जान्छ भनेपछि पाल्नु त पालेको छ होइन, अहिले पनि 20-30 लाख छ, त्यसमा वार्षिक रूपमा 5-6 लाख त निस्किहाल्छ, थारी हुन्छ होइन, बहर हुन्छ सबै। त्यो कहाँ हुन्छ? गोरुहरू, बुढो गोरुहरू सबै जाने विदेशमा, अनि विदेशले पैसा कमाउँछ। हाम्रोमा सिधै पैसा किसानले केही पनि पाउँदैन के। किसान मऱ्यो, कम्तीमा एउटा गाई पाल्दा यहाँ 2 करोड गाई हुनुपर्ने होइन, 75 लाखबाट 2 करोड पुग्नुपर्ने, अहिले 20 लाख झर्दैछ। कसैले पाल्नै सक्दैन, किनभने पाल्यो भने बहर जन्मिन्छ, थारी हुन्छ, बहर नजन्मे पनि थारी त 30% हुन्छ। 100वटा गाई पाल्नु भने 30वटा थारी भयो भने कसरी पाल्नु? घाँस खुवाउनै सकिँदैन नि, दाना खुवाउनै सकिँदैन, किन मासुमा बेच्नै पाइँदैन। मासुमा बेच्न पायो भने भैँसीभन्दा फाइदा, किनभने भैँसीभन्दा गाईले 3 गुणा दुध बढी दिन्छ, फाइदा 3 गुणा हुन्छ। अनि मासु बेच्न पायो भने त फाइदा हुन्छ, सबले पाल्छ। अहिलेको 20-30 लाख गाई सर्टै 10 वर्षमा 2 करोड पुग्छ। त्यसपछि नेपालको इकोनोमी गोबर, पिसाब होइन, अब दुधजन्य पदार्थले यहाँको चाहिँ जनशक्तिको अनि पर्यटकहरू जति पनि 2 करोड आयो भने पनि दुध पुग्छ, मासु पुग्छ सबै। त्यसपछि अरू मासुहरू त छँदैछ होइन। अनि अर्को कुरो, गाई भएपछि मात्रै धान हुन्छ के, अनि तरकारी हुन्छ, फलफुल हुन्छ। अनि त्यो गाई नभइकन त मलजल नै हुँदैन त, कहाँबाट घाँस खाइदिन्छ उसले, घाँस खाएपछि मलजल निकाल्छ नि त। यो चक्र बुझ्दै बुझ्दैन। फेरि यो कानुन बनाउने थाहा छ को? गाई नपाल्नेहरू। मैले भने कानुन बनाउने चाहिँ गाई यो गाई कानुन चाहिँ ठिक हो कि बेठिक हो भनेर चाहिँ त्यो मान्छेलाई 2 वर्ष 3 वर्ष गाई पाल्नु लगाउनु, अनि कति फाइदा र बेफाइदा हुँदो रहेछ, के रहेछ। अनि अर्को कुरो, यो कुनै पनि म सबै सरकारलाई पनि भन्छु, अहिले यो देशमा सिनो किन पाइँदैन? पहिला गाई गोरु मरेर सिनो पाइन्थ्यो 50-100 वर्ष अगाडि, अहिले सिनो नै पाउँदैन। गाई गोरु त थुप्रै छ होइन, म देख्दिनँ कहाँ जान्छ त्यो गाई गोरु, बेच्नु पनि पाएको छैन, खानु पनि पाएको छैन, कानुनले बन्देज गरेको छ, कहाँ जान्छ र त्यो पैसा कसले कमाउँछ? किसानले त एउटा पनि कमाएको छैन। किसानहरू पुरै भाग्दैछन्, किनभने त्यो यो गाई एक कारण नै गाई खानु पायो भने फेरि दुःख गरेर बस्छन् के गाउँमा पनि। त्यो बाँदर थपियो, बाँदर पनि मार्नै नपर्ने। यहाँ घरमा आएर भान्सामा तपाईँको भात लुट्या छ, के अरे केटाकेटीलाई भनौँ न मान्छेलाई चुट्या छ, त्यसलाई मार्नु नपाउने, घरमा आएर हमला गर्ने त मान्छे त मार्नु पाइनुपर्छ भनेपछि बाँदरलाई मार्नु नपाउने कस्तो धर्म होला, कस्तो धर्म होला? हँ, गाई संसारमा सबभन्दा धेरै अर्थतन्त्रमा, कृषि अर्थतन्त्रमा गाईले नै सबैभन्दा केन्द्रबिन्दु के अरे अर्थतन्त्र अडाएको छ।
तर अहिलेको सरकारले त्यो खालको नीति नियम ल्याउन सकेन क्या। अब किसान मरिरहेका छन् तर बाँदर मार्न पाइँदैन भन्दैछ सरकार।
यसो छ, सरकारले त बिचराहरू उनीहरू त भर्खरको नयाँ पुस्ता हो नि, जेनजी पुस्तालाई त यो गहिरो कुरा त थाहा हुँदैन, तर यी हामी जस्तोले भन्नुपर्छ कि आँट दिनुपर्छ यो कुरा त के भने अहिले त उनीहरू त सुशासनपट्टि जाँदैछ, सही कुरा हो, जे गर्दैछ योमा पुगेकै छैन, पुग्नुपर्छ भन्ने हो कि। म चाहिँ अहिले मलाई फाँसी होस्, मलाई फाँसी होस्, तर गाई खानु पाओस्, पुज्नेलाई पुज्नु दिनु। यहाँ भोलि गएर खानु पाएन भने पुज्नेले गाई नै पाउँदैन, फोटोमा पुज्नुपर्छ। नेपालमा गाई नै हुँदैन, आजको 20-30 वर्षमा गाई नै हुँदै हुँदैन, हुँदै हुँदैन। कसले पाल्ने? फाइदा के छ? अब विनोद चौधरी धनी मान्छेले पाल्ला, आफू धनी मान्छेले 2टा गाई 3टा गाई पुज्नुलाई पाल्ला। हामीलाई पुज्नेलाई होइन कि कृषिलाई चाहियो, खेतीलाई चाहियो, माटोलाई चाहियो, बालीलाई चाहियो के गाई। अनि दुध खानु पर्यो, प्रोटिन चाहियो, मासु चाहियो। मासु खाएन भने पृथ्वीमा वनस्पति रहँदैन। यो सबैले बुझ्नु पर्यो। वनस्पति रहेन भने हामी कोही पनि रहँदैनौँ यो सजीव जगत। यो कुरा वैज्ञानिक छ, बुझ्नु पर्ने, तर खोइ बुझेको त।
तर नेपाली समाजले हालको कुरालाई भन्दा के अरे हालको कुरालाई प्राथमिकता दिन्छ, पछिको कुरालाई याद हुँदैन क्या कसैलाई।
होइन, पछिको कुरा होइन कि हालकै कुरा त हो नि। हाल भनेको यही नै हो वर्तमानमा। अहिले भने मैले हाम्रो बालेनजी, रविजी, महावीरजी अथवा हर्कजी जो जोले जतिसुकै प्रयास गरे पनि धार्मिक कानुन चेन्ज नगरी अनि यो स्कुल कलेज बन्द गरेर किताब घोकाउनु बन्द नगरी अर्थतन्त्रमा परिवर्तन आउँदै आउँदैन। अर्थतन्त्रमा परिवर्तन नआइकन दुःख जाँदै जाँदैन। त्यसपछि जति काम गरे पनि 5 वर्ष कटाउने मात्रै हो।
त्यस कारणले धार्मिक कानुन चेन्ज गर्नुपर्छ, गाई खान दिनुपर्छ, पाउनुपर्छ र किताबबाट स्कुल कलेज बन्द गरेर उत्पादन प्रत्येक वडामा एकदम सामुदायिक केन्द्र बनाएर त्यो स्कुल कलेजलाई उत्पादन र आविष्कार केन्द्र बनाउने बित्तिकै नेपाल त 5 वर्षमा 10 वर्षमा त सिङ्गापुर सरह पुग्छ।
भनेपछि हिटलरै बन्नु परेको हो अब नेपालको कन्टेक्स्टमा।
होइन, पर्दैन पर्दैन, हिटलर त त्यो कुरै नगरौँ, हिटलर बन्नु पर्दैन कि जिउ छाड्नु पर्यो, जिउ छाड्नु पर्यो। मलाई गोली हाने पनि यो काम गर्नुपर्छ भन्नु पर्यो। जस्तो मै भनेपछि नि गाई खान देऊ सरकार, केही फरक पर्दैन, पुज्नेलाई पुग्नु देऊ। र जब जनताले जो जसलाई बुझ्नु भएको छैन गाईको महत्त्व, मैले त पोस्टिङ गरेको गरेको छु नि त, म यसमा 5-7 घन्टाको म पडकास्टै बनाउँदैछु, गाई र गाईको महत्त्व के छ र नेपाल कति दुःख पाएको छ। एउटा एक मात्र देश धर्मको नाममा सबभन्दा बढी 1 अरब धर्म मान्ने भारतमा चाहिँ गाई खान पाउँछ, हामी नाथे 1 करोड पनि छैन। त्यो तपाईँले भन्नुभयो 87 होइन, 1 करोड पनि छैन यहाँ त्यो धर्म मान्ने मान्छे। करोडौँ नास्तिक भइसक्यो होइन, वैज्ञानिक भइसक्यो, पनि 2-4 जना क्याङ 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 गरेर हुन्छ र फटाहरू होइन। त्यस कारणले अब फटाइ नगरौँ, वास्तविक बुझेर। उही हिजो गणतन्त्र पनि यस्तो हो, यो पापीको हो, यो चाहिँ यिनीहरू चोर डाका हो भन्थ्यो होइन। अहिले त खोइ त गणतन्त्रले राम्रो छ त, आफ्नो गणतन्त्र भनेको आफ्नो तन्त्र हो, आफू तन्त्र हो नि त। त्यति हो कुरा भन्नु खोजेको। अब तपाईँलाई यहाँ विवाद होला, मैले कसैलाई दोष दिन्न, तर अहिलेको नेपालको समस्या कसैले समाधान गरेर नेपाललाई समृद्ध बनाउँछ, सिङ्गापुर जस्तो बनाउँछ, चाइना जस्तो बनाउँछ भने अब कानुन, धार्मिक कानुन चेन्ज गर्नुपर्छ, वैज्ञानिक शिक्षाको विस्तार गर्नुपर्छ, स्कुल कलेजलाई बन्द गरेर यो किताब घोकाइ बन्द गरेर कथा शिक्षा बन्द गरेर यथा शिक्षा उत्पादन र आविष्कारमा नलगिकन केही मन्त्रालय खडा गरेर मन्त्री बनाएर सांसद बनाएर केही हुनेवाला छैन, कराएर के हुन्छ
ठ्याक्कै थोरै विषय मैले परिवर्तन गरिहालेँ। हामी अघि निर्मला पन्तको विषयमा कुरा गर्दै थियौँ, त्यस पछाडि भ्रष्टाचारको कुराहरू, भ्रष्टाचारलाई त तपाईँले फाँसी नै दिनुपर्छ भन्ने तपाईँ आफैको अभिव्यक्ति पनि छ। त्यो भनिरहँदा अब बलात्कारीलाई फाँसी दिने अथवा मार्नुपर्ने, त्यहाँमाथि के अरे भ्रष्टाचारीलाई मार्नुपर्ने, अब त्यहाँमाथि पनि यो सरकार भ्रष्टाचारीमाथि कठोर रूपमा लागिरहेको छ। गृह मन्त्रालय त भित्री अनुसन्धानै मात्रै गरिरहेको छ, भ्रष्टाचारलाई कहाँनिर कराझ्याप पार्ने भन्ने मात्रै यिनीहरूको तयारी छ भन्ने सुनिन्छ। त्यहाँमाथि पनि पुराना नेताहरू त तर्सित भएर भाग्ने परिस्थितिमा पनि छन् भन्ने सुनिन्छ। यसलाई के भन्नुहुन्छ?
भने यसो छ, मैले भने मार्नेलाई त मार्नै पर्छ, किनभने त्यो मार्ने मान्छे मरिहाल्छ। भ्रष्टाचारको चाहिँ हेरेर हुन्छ होइन। अब भ्रष्टाचार भने त गलत काम गर्नु नै भ्रष्टाचार हो, हरेक स्टेपमा हरेकले भ्रष्टाचार गरेको हुन्छ, त्यति त जानु हुँदैन, त्यता ज्यान मार्नेमा त।
हो।
तर कडा कारबाही, विशेष गरेर उसलाई अब सम्पत्ति हरण त हुनै पर्यो, जेल हाल्नु पर्दैन, सम्पत्ति हरण गरिदिने कहाँ कुन पुस्तासम्मको हो, अर्को कुरो किनभने त्यो पुस्तामा बाँडिएको हुन्छ नि त, कता नातामा बाँडिएको होला, त्यही नाता कहाँसम्म जोडिएको त्यसको सबैलाई जफत गरेर असुल उपर गर्दै कति पुस्ताभित्रमा चाहिँ तिर्नुपर्ने, नत्र भने कालो सूचीमा भनेपछि त्यति भए पुग्छ के, धेरै पर्दैन।
दुई पुस्ते तिन पुस्ते भने जस्तो।
मान्छेले त्यो त गल्ती गरिरहन्छ, ज्यान मारे जस्तो होइन। यस कारणले म चाहिँ भन्छु त्यति गर्ने बित्तिकै मान्छेलाई आवश्यक छैन। तर त्यो गर्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने भन्ने कुरा त यो किताबी शिक्षाले हामीलाई ठग, चोर, भ्रष्ट बनाएको हो के। अनि धार्मिक हाम्रो समाजले ए भगवान्को के अरे गएर भगवान्को उसमा गएर ढोकेपछि सबै पाप मुक्त हुन्छ भन्ने चाहिँ जुन छ नि, पाप मुक्त हुँदैन के। भ्रष्टाचार भनेको कसैलाई दुःख दिएर देश लुटेर खाएको चाहिँ त्यो कुनै मन्दिरमा अथवा चर्चमा गएर, मस्जिदमा गएर अथवा गुम्बामा गएर हुँदैन के, त्यो हुनु हुँदैन भन्ने कुरा हो। त्यस कारणले कानुनले गर्ने चाहिँ हदैसम्म उसको त्यो चाहिँ खोजी गरेर कहाँ कहाँ पुगेछ, जस्तो अब अस्ति हाम्रो विष्णुजीको कसलाई राख्नु दिएको, कहाँ कहाँ सम्बन्ध सबैको हुन्छ क्या त्यस्तो। त्यसरी खोजेर असुल उपर गर्दै लानुपर्छ र कारबाही गर्नुपर्छ। यो त फेरि एक दिनको मात्रै होइन
देखावटी भ्रष्टाचारीमा को कोलाई तान्नुपर्छ एकाएक भन्नुहोस् त, ठ्याक ठ्याक।
भन्दिनँ म, त्यो मैले कसैलाई त्यसरी दोष दिनु मिल्दैन, त्यो त सरकारको मेकानिजमले होइन।
होइन, तपाईँले भन्नुभएको थियो नि त प्रत्यक्ष रूपमा देखादेखि भ्रष्टाचार गरेकाहरू पनि छन् भन्नुहुन्थ्यो।
सबै शासन गर्ने दलहरूको नेताहरू। अब नेतालाई समातेपछि त्यो ब्वाँसो, उसको ब्वाँसो जसले पालेको थियो त्यो आफै समातिन्छ। सबै दलको नेताहरू
सबैलाई तान्नुपर्छ।
होइन, सबैलाई भनेको अर्थ के भने जसलाई अब जसको नाममा त्यहाँनिर देखिन्छ नि रेकर्डमा अनियमितताहरू उसको बेलामा भएकोलाई सबैलाई कम्तीमा पनि ल्याएर शोधनी चाहिँ गर्नुपर्छ। अब प्रमाण खोज्नुपर्छ, भेटिएन भने धन्यवाद दिएर चाहिँ छोडिदिनुपर्छ, होइन भने कारवाही त गर्नुपर्छ।
होइन, अहिले पुराना नेताहरू भाग्ने परिस्थितिमा छन् भन्ने पनि सुनिन्छ क्या, यिनीहरूलाई कसरी समात्ने?
सब त्यो मानवीय स्वभाव हो, सबैतिर हुन्छ। भाग्यो भने तपाईँले के गर्नुहुन्छ र? अब इन्टरपोल छँदैछ, जहाँबाट पनि खोजेर ल्याउन सकिन्छ। अब त्यहाँ त्यो हाम्रो सन्धि नभएको देशमा गएर लुक्छ भने तपाईँले अब सके खोज्नुहोस् के अरे, सक्नु भएन भने त्यति भाग्नु पनि त्यसले महसुस गर्छ, त्यहाँभन्दा अरू बेइज्जती के हुन्छ र?
तर
भाग्यो भने अब यहाँ त सबैले बोल्न सकिन्छ, फलाना भाग्यो, फलाना भाग्यो, फलाना ठाउँमा छ अरे। अब त्यहाँ भने त्यो जिउँदै मरेको त हो नि। मान्छेलाई जिउँदै मार्नुपर्छ के, उसले गरेको गल्तीलाई हेरेर त्यो हो। अब गल्ती गरेको छ भने सामना गर्छ नि, जेल बसेर पनि सामना गर्छ। जस्तो म त मैले गल्ती केही पनि गरेको छैन, गर्दिनँ पनि, जेल त होइन, नेल त होइन, केही पनि छैन, 20 वर्ष होइन, जन्म कैद होइन, मृत्युदण्ड झुन्डिनु पनि तयार, डोरी ल्याऊ भन्छु म त, होइन? त्यो हुनुपर्छ नि। ए जम्मै रजाइ गएर खाएर लुटेर भुटेर सबै बनाएर भागेर मिल्छ होइन? त्यस्तोलाई त एकदमै निगरानी राखेर पुस्तौँ पुस्तामा पुस्तालाई कालो सूचीमा राख्नुपर्छ।
अब हामी संवादको अन्तिममा पनि छौँ। जसरी अब अहिलेको सरकारले जुन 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 कदमहरू चालिरहेको छ त्यहाँमाथि पनि बालेन सरकारको 100 दिन नजिकिँदैछ। यो सरकारलाई सुझाव के रहन्छ तपाईँहरू? र मैले सोध्न बिर्सेको अथवा मेरो बौद्धिकताले नभ्याएको केही तपाईँले भन्न चाहेको कुराहरू छ भने पनि।
होइन, अब अहिले गर्दै गरेको कामहरू चाहिँ एकदमै ठिक छ, धेरै नै ठिक छ, तर अझै त्यसमा अब सके जति सक्न त गाह्रो छ, सुधार गर्दै लानुपर्छ। र त्यसमा यो अहिले योजनाहरू बनाउँदैछ, त्यहाँ त थुप्रै युवाहरू हुनुहुन्छ नि। अब बुढामा हाम्रो महावीरजी पनि हुनुहुन्छ, उहाँले चाहिँ मेरो विचारमा पटक पटक कुलमानजीलाई पनि ल्याएर सल्लाह माग्दै गर्नुपर्छ। सके मिल्यो मान्नुभयो भने हर्कजी त अब त्यहीँ सदनमै हुनुहुन्छ, उहाँसँग पनि संवाद गरेर आगामी दीर्घकालीन रूपमा आर्थिक र वैदेशिक नीति होइन, जस्तो अहिले आर्थिक नीतिमा पूर्वाधार विकासको छ नि, भारत र चीन जोड्ने यो गतिशील पुल बन्ने बाबुराम भट्टराईजीले भनेको छ। अब हामी दुई ढुङ्गाको मा उम्रेको चाहिँ लाली गुराँस हौँ, तरुल किन हुने होइन? लाली गुराँस चाहिँ फक्रेर दुइटैलाई चाहिँ होइन अब रमणीय बनाऊ, त्यो कुराहरू जहाँसम्म लाग्छ त्यो चाहिँ वैदेशिक र आर्थिक नीति जरुरी छ होइन। पूर्व पश्चिममा टनेलहरू बनाएर जति हाम्रो यहाँ आउने हाम्रो त पर्यटक बाहेक अरू कोही पनि छैन पैसा कमाउने, यहाँ निर्वाह गर्नुलाई त पुग्छ, तर धनी हुनुलाई चाहिँ विदेशबाटै हामीले पाहुना ल्याउनुपर्छ। 5 करोड जति पाहुना ल्याउनलाई के के पूर्वाधार चाहिन्छ? पहिला त यातायात नै हो, अनि त्यसपछि त्यहाँ खाने बस्ने ठाउँ हो, यातायात हुन पर्यो, त्यसमा चाहिँ फास्ट ट्र्याकको हुनु पर्यो। अहिले जे जे छ प्लानहरू गरेको देख्छु, त्यो राम्रो छ, त्यो चाहिँ दीर्घकाल। अब मध्यकालको लागि जे जे छ ऊर्जा विशेष गरेर एकदमै गरिहाल्नुपर्ने र यो राज्य संरचना सम्बन्धी जुन अहिले गर्दैछ रिस्ट्रक्चरिङ अझै पुगेको छैन, कृषिलाई पुगेको छैन। ऊर्जा र कृषि र सबभन्दा गरिहाल्न सक्नुपर्ने चाहिँ मध्य र तत्कालको लागि चाहिँ शिक्षामा हो। यो किताब पढाउने स्कुल कलेज बन्द गरिदिए हुन्छ कि कामै छैन। स्मार्टफोन प्रयोग गरेर एआई प्रयोग गरेर एआईबाट अनलाइन सबैले आफ्नो आफ्नो थलोबाट बाबुआमासँगै परिवारसँगै मिलेर सिक्ने वातावरण गर्यो भने 2 खरब खर्चबाट 50 अरब पनि पर्दैन। स्पेसलिस्टलाई दिने, शिक्षकहरूलाई बिस्तारै वैकल्पिक उपाय दिने, कहाँ कहाँ हुन्छ के के गर्नु सक्छ र बिस्तारै चाहिँ अवकाश दिने। र स्व अध्ययनबाट एआईले त स्व अध्ययन गर्नुपर्छ। टिचरहरू स्कुल कलेज टिचर किताब नै एआई हो क्या अहिले।
त्यो एआईबाट सिक्यो भने सो अध्ययन गर्न सक्छ। त्यसपछि उत्पादनमा लाग्ने के 2 वर्षको उमेरदेखि नै बाबुआमासँग अथवा समुदायसँग, जस्तो हामीले त खोटाङमा समुदाय गठन गरेका छौँ। अब त्यहाँ महावीरजी जानुपर्ने हो होइन, पुन्जीलाई म यहीँबाट भन्छु, मैले पटक पटक भने अबको परिवर्तन भनेको र बालेनजीलाई पनि त्यहाँ गएर हेर्नु भन्छु, सूर्यबहादुर राईलाई भेटे हुन्छ, मलाई भेटे हुन्छ। हामीले परिवर्तनको लागि आगामी समाजको लागि यो समाजै कस्तो हुनुपर्छ, मानवता कस्तो हुनुपर्छ, सरकार अथवा अर्थतन्त्र मात्रै होइन, त्यहाँनिर नमुना बनाएको छौँ, कहीँ छैन भने यसो छलफल गरौँ, गरेर परिवर्तन ल्याउनुपर्छ। मान्छे नभइकन हामीले मान्छेको लागि गर्ने हो, मान्छेले गर्ने हो। मान्छे किताब पढेर 90 लाख विद्यार्थी खाँदियो कोठामा, त्यो कोठामा अब एआईको जमानामा त्यहाँभित्र नराखौँ, त्यो 2 खरब घट्छ। अर्को 5 खरब मान्छेले यो कोठामा खाँद्नुको लागि बाबुआमाले पैसा खर्च गर्छ, लुगामा गर्छ, किताबमा गर्छ, फिस दिन्छ। प्राइभेट स्कुलमै करिब करिब 20 लाखभन्दा बढी विद्यार्थी छ होइन, 5 खरबभन्दा बढी अभिभावकको खर्च भइरहेछ। त्यही छोराछोरी पढाउने, किताब घोकाउने, कथा सुनाउने भनेर विदेशमा बिचरा दास भइरहेछन् होइन, गुलाम भएर काम गरिरहेछन्। यहीँ नै त्यो जनशक्तिलाई यहाँ ल्याएर छोराछोरी सँगै काम गरेर सिक्दै गर्दै जान्दै गर्ने वातावरण बनाउन सकिन्छ। छलफल गर्नुहुन्छ भने मलाई तपाईँले अपराधी भन्नुहुन्छ भने त पर्दैन, तर म नभए पनि हामीले खडा गरेको खोटाङमा छ उदाहरण, गएर हेर्नुहोस् गर्नुहोस्, ठुलो कुरा छैन। केवल नीतिमा अब स्कुल कलेज र कक्षा किताब बन्द, शिक्षकहरूले विकल्प लिनु भनेर अहिले 10,000 कर्म के अरे 50 वर्ष माथिको अथवा यो 30 वर्ष अगाडि पछिकोलाई चाहिँ अब आफ्नो व्यवस्था गर्नु भनेपछि त्यस्तै त हो नि। विकल्प सोचेर बिस्तारै त्यो मान्छेहरूले पनि आफ्नो बाटो लिँदै गर्दाखेरि परिवर्तन हुन्छ। अनि कानुन चाहिँ यो धार्मिक कानुन भएन भनेर अब यसो गरौँ, कोही एउटा मान्छे धार्मिक भनौँ ल, 83% धार्मिक मान्छेहरूको कारणले 17% हामी अधर्मी पापीहरूलाई त निषेध गर्नु मिलेन नि, मिल्छ र? मानव अधिकार हो र? हामी 17%ले त गाई खान्थ्यौँ त होइन, 83%ले गाई नखाला, त्यो 17%ले पनि नखाने बनाउनु, ल 17% चाहिँ खान पाउँछ भन्दै पुगिहाल्यो नि होइन। हामी त्यसले पालेर, जस्तो इन्डियामा 28वटा स्टेटमा पो पाउँदैन, 8वटा स्टेटमा पाउँछ भनेपछि त्यहाँ गइहाल्छ नि। अनि सबैले किन्ने त्यो बजार त भयो नि त, खाने मान्छे रहेछ, बजार भयो भनेपछि बेच्नलाई पनि सजिलो हुन्छ, त्यसो गर्दा पनि हुन्छ, थुप्रो व्यवहारिक छ क्या। खालि दोष लगाएर शङ्का गरेर गाली दिएर त त्यो त कुतर्कमा आफ्नै दिमाग उम्लिने मात्रै हो। त्यस कारणले सरकारले र यिनी इमिडिएट अहिले तत्काल गर्नुपर्ने चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो शिक्षामा हो। स्कुल कलेजलाई त्यसलाई एकदमै तुरुन्त नीति बनाउने र स्वअध्ययनलाई घरैबाट परिवार मिलेर समुदाय मिलेर स्वअध्ययन गर्ने, त्यहाँ गर्ने, त्यो एकदम इमिडिएट हुनसक्छ, केही चाहिँदैन, सबै कुरा चाहिँ इन्टरनेटबाट फ्री दिने। त्यसपछि अब आएर कृषिमा चाहिँ केही पनि गर्नु पर्दैन। अहिले तत्कालको नीति अहिले गरेको छ त्यो यो सबै अनुदानमा खोजी खोजी किसानलाई दिने हो, त्यो निवेदन दिनु आएकोलाई र सूचना टाँसेर दिने होइन। प्रत्येक वडा अध्यक्षलाई पैसा पठाइदिने, ल तपाईँको वडामा 1 करोड अनुदान अथवा 50 लाख अनुदान, 20 लाख, तर उसले खोजेर दिनु पर्यो त्यहाँ। र यहाँ यस्तो चाहिँ अनुगमनको संरचना हुनु पर्यो कि त्यहाँ दिएको छैन भने त्यो वडा अध्यक्षलाई 20 वर्ष कैद, कैद भनेको अर्थ श्रम कैद गराउने होइन, गराउनु त मिल्यो नि, किन खाइस्, त्यो किसान त त्यहाँ त होइन रहेछ, त्यो त गरेको त छैन भनेर गरिदिने। त्यो एउटा अनुदान दिने नै हो भने, तर दिँदाखेरि चाहिँ मल बनाउने, जैविक मल बनाउने, कम्पोस्ट मल बनाउने अथवा गोठे मल बनाउनलाई दिन सकिन्छ, किनभने मलजल बिना केही पनि हुँदैन, कृषि हुँदैन। र त्यसको विकल्पमा अहिलेलाई चाहिँ एउटा 12 महिना 5-6 लाख टन डिएपी र युरिया र डिएपी आयात गरिराख्ने गोदाममा निरन्तर होस् न, 20-30 अरबको मल भयो भने किसानले जहिले पनि पाउँछ नि। तुरुन्त खोजेको बेलामा कहीँबाट पनि किसानले किनेर लान सकोस् यो रासायनिक मल। र तेस्रो चाहिँ अब यसले बिजुली प्रशस्त छ, एउटा युरिया बनाउने कारखाना 2 खरब जति लाग्ला, 1-2 खरब लाग्ला, त्यो कुनै पनि प्राइभेट कम्पनीलाई दिएर ल उत्पादन गर्नु, अब पछि देशमै उत्पादन भएको अनुदान त त्यसबाट दिए हुन्छ। अनि के त सरकारले लगानी गर्नु पनि परेन नि।
कुनै अब बिजुली छँदैछ, डिमान्ड छँदैछ, बिक्री भइ नै हाल्छ। अब पछि किन्न सक्नेको लागि कति चाहिँ अनुदान दिँदाखेरि हुन्छ सरकारलाई। ए ल युरिया चाहियो हजुर भारत, युरिया चाहियो हजुर अमेरिका, ग्लोबल मार्केट भनिरहनै परेन नि, आफ्नै देशमा छ, अर्को बढी भयो भने बाहिर पठाउन सकिन्छ। यति तिनवटा कुरा गरेपछि मलाई जहाँसम्म लाग्छ अहिले तत्काल गर्ने कुरा यो हो, गरौँ। र बालेन र रवि भाइहरू सबैले राम्रै गर्नुभएको छ, अर्काजीले पनि अहिले त्यति गरेको छ र यति धेरै प्रतिस्पर्धामा अब महावीरजीले पनि कोसिस गर्नुभएको छ। तर तपाईँहरूको कोसिसमा मैले भनेको कुराहरू थपियो भने सायद धेरै अरू राम्रो हुनसक्छ। मेरो शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।